नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँके जिल्लामा शान्ति सुरक्षाको अवस्था कस्तो छ, यहाँको स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम गर्नलाई के कस्ता भूमिका निर्वाह गरिरहेको छ भन्ने विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट।
जनजागरण अभियानको दोस्रो चरणको कार्यक्रमको अन्तिम दिन नेपाली कंग्रेस बाँकेले र्यालीसहित कोण सभा गरी समापन गरेको छ। पार्टी कार्यालय बीपी चोकबाट सुरु भएको र्याली धम्बोजी सेतु बिक चोक हुँदै त्रिभुवन चोकमा पुगेर समापन भएको थियो। र्यालीमा सरकार विरुद्ध चर्को नाराबाजी समेत गरिएको थियो। नेपाली कंग्रेसका सभापति किरण कोइरालामाथि भएको आक्रमणको दोषीमाथि कडा कारवाहीको माग समेत गरेका थिए। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सदस्य पुष्पा भूषालले अहिलेको सरकार अधिनायकवादतर्फ अगाडि बढेको र जनताको समस्यामाथि खेलवाड गरिरहेको बताइन्। कार्यक्रममा नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्य सुदीप नरसिंह राणा, बाँके क्षेत्र नम्बर 3 का सभापति मोहम्मद नकी खाँ लगायत पार्टीका प्रतिनिधिहरूले आ आफ्नो भनाइराखेका थिए।
दर्शकवृन्द, बाँके जिल्ला तराईको एउटा जिल्ला हो र यो जिल्ला भारतीय सीमासँग जोडिएको छ। करिब 65 किलोमिटर भारतीय सीमासँग जोडिएको र खुल्ला सिमाना भएका कारण यहाँको शान्ति सुरक्षाको एउटा सबैभन्दा ठुलो चुनौती खुल्ला सिमाना नै हो। बाँके जिल्लाको शान्ति सुरक्षालाई कायम गर्न यहाँको स्थानीय प्रशासनले के कस्ता भूमिका निर्वाह गरेको छ भन्ने विषयमा सहकर्मी खम्बप्रसाद पुन र भीम पौडेलले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
भारतीय सीमासँग जोडिएको तराईको जिल्ला बाँकेलाई यतिखेर सबैभन्दा ठूलो सुरक्षा चुनौती खुल्ला सिमानाका कारण भएको छ। बाँके जिल्ला भारतको सीमासँग 65 किलोमिटर जोडिएको छ। खुल्ला सिमानाका कारण चोरी निकासी मात्र होइन, लागु औषध र सीमा अपराधका कारण सुरक्षामा चुनौती आएको सुरक्षा अधिकारीहरूले बताउँदै आएका छन्। बेला बेलामा हुने नेपाल भारत संयुक्त सुरक्षा अधिकारीहरूको बैठकमा सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधि तथा गैर कानुनी कार्य विरुद्ध दुवै देशका अधिकारीहरूले साझा मुद्दाको रूपमा लिएर नियन्त्रण गर्ने बताउँदै आएका छन्। लागु औषध पनि खुल्ला सिमानाका कारण जटिल समस्या बन्दै आएको छ। यसको नियन्त्रणको प्रयास गरे पनि यसले सार्थक रूप लिन सकेको देखिँदैन। यता चाडपर्व नजिक आउँदा घर फर्कने नेपालीहरूले पनि सीमा क्षेत्रमा लुटिने र नसालु पदार्थको शिकार बन्ने गरेका छन्। यी सबै कुरा नेपाल र भारतका सुरक्षा अधिकारीहरूका लागि सुरक्षा संवेदनशील विषय हुने गरेको छ। नेपालगञ्जका अग्रज व्यवसायी तथा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले तराईको जिल्ला खुल्ला सिमानाका साथै नेपालगञ्ज क्षेत्रभित्र पनि थुप्रै सुरक्षा चुनौती रहेको बताउँछन्।
बाँके जिल्लामा विशेष गरी यहाँका स्थानीय प्रशासनले अलि बढी चासो दिनु जरुरी छ। नेपालगञ्ज क्षेत्र अत्यन्त
उनले नेपालगञ्जको पहिचानको रूपमा रहेको बागेश्वरी मन्दिर क्षेत्रमा चाडपर्वमा बढी घुइँचो हुने भएकाले थप सुरक्षाकर्मी परिचालित र सीसी क्यामेरा राखेर पनि बजार सुरक्षा मजबुत बनाउनु पर्ने बताए।
विशेष गरी अब व्यावसायिक क्षेत्रमा भन्नुपर्दाखेरि यहाँ विगतमा तपाईँको अब थुप्रै किसिमका चोरीका घटनाहरू हुने गर्थे भनेपछि यो विषयलाई पनि तपाईँको समयमै यहाँको जिल्ला प्रशासन, जिल्ला प्रहरी लगायत सम्पूर्ण निकायले तपाईँ यो निकायलाई अलिकति बढी चासो दिनुपर्ने देखिन्छ। विशेष गरी बागेश्वरी मन्दिरमा आउने दर्शनार्थीहरूलाई त्यहाँ अलिक बढी अत्यन्तै भिडभाड हुने भए नाताले तपाईँ त्यहाँ त्यो ठाउँमा अलि बढी सतर्कता अपनाउनु देखिन्छ। त्यहाँ भएका सीसी क्यामेरालाई पनि अपडेट बनाएर राख्ने र त्यो एरियामा तपाईँको चाहिँ अलिक बढी सुरक्षा निकायहरू खटाएर चाहिँ तपाईँको अलिक बढी चासो दिनुपर्ने देखिन्छ। भनेपछि बजारमा पनि तपाईँको धेरै किसिमको घटनाहरू हुन सक्छन्, ती घटनालाई पनि न्यूनीकरण गर्नलाई प्राय गरेर चाहिँ प्रशासनले अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। प्राय गरेर यो ठाउँ ठाउँमा चोरीका घटनाहरू पनि हामीले विगतमा देखेका थियौँ, त्यसलाई पनि न्यूनीकरण गर्नलाई पनि सरकारले तपाईँको चाहिँ अब अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी हामी कहाँ कस्तो छ भने अब समयमा सावधानी नअपनाउने, जब घटना घटिसकेपछि मात्रै पछिबाट सोच्ने त्यही त्यो चाहिँ चलन छ। यसले पनि तपाईँको चाहिँ अब वास्तवमा बेला बेलामा घटनाहरू दोहोरिने गर्छन्। हामी विशेष गरी अब यस क्षेत्रका व्यावसायिक प्रतिनिधि भए नाताले पनि हाम्रा धेरै हाम्रा व्यवसाय साथीहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने अहिले तपाईँको धेरै किसिमका तपाईँको अहिले टिका टिप्पणी भइरहेछन् व्यवसाय माथिमा पनि तपाईँको अहिले अब विभिन्न खाले अखाद्य वस्तुहरू पनि तपाईँको दसैँको समयमा बिक्री वितरण भइरहेछ भन्ने पनि कुराहरू भइरहेछन्। यो कुरालाई पनि हामी व्यवसायी क्षेत्रका साथीहरूले पनि ध्यान दिनु पुर्याउनु जरुरी छ।
स्थानीय बासिन्दा प्रहरी बिटमा प्रहरी राख्ने बजार क्षेत्रमा चाडपर्वको बेला सुरक्षाकर्मी परिचालन र गस्ती बढाउनुका साथै सीसी क्यामेरा बजारभरि राखिनुपर्ने बताउँछन्। यता ठूला चाडपर्वहरूमा मात्र गरिने बजार अनुगमन निरन्तर हुनुपर्ने उपभोक्ताहरूले माग गर्दै आएका छन्। जिल्ला प्रशासनको नेतृत्वमा रहेको संयुक्त बजार अनुगमन समितिमा नेपालगञ्ज उपमहानगरपालिका, वाणिज्य कार्यालय, नापतौल तथा गुणस्तर नियन्त्रण कार्यालय, उपभोक्ता हित संरक्षण मञ्च, खाद्य तथा गुण नियन्त्रण लगायतका विषयगत कार्यालय र स्थानीय प्रहरी प्रशासनको संयुक्त समिति रहेको छ। नेपालगञ्जको बजारमा पाइने पेय पदार्थको उपभोग्य मिति सकिएको खसीको मासु भनेर बाख्राको मासु बिक्री गर्ने, तरकारीको मूल्य वृद्धिदेखि लिएर मिठाई पकाउन प्रयोग गरिने तेल नराम्रो हुनु, मानिसहरू आवत जावत गर्ने सडक पेटी कब्जा गरेका पसलहरूलाई अनुगमन समितिले एकछिन हटाए पनि दीर्घकालीनका लागि यी पसलहरू हटाउन अनुगमन समितिले हरेक दिन अनुगमनमा निरन्तरता दिन सकेको छैन।
दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का। उहाँसँग हामीले समग्र बाँके जिल्लाको शान्ति सुरक्षाको अवस्था र पछिल्लो समय खास गरी चाडपर्वहरू आइरहेका छन्, बजार अनुगमन लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। सिडिओ साहब, बाँके जिल्ला भन्ने बित्तिकै एउटा तराईको जिल्ला, भारतीय सीमासँग जोडिएको जिल्ला पनि हो र यो शान्ति सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिन्छ। यहाँ चाहिँ भर्खरै मात्रै बाँकेमा प्रमुख जिल्ला अधिकारीको भूमिकामा आउनु भएको छ। यहाँको शान्ति सुरक्षाको अवस्थालाई कसरी निहाल्नु भएको छ?
जिल्लाको शान्ति सुरक्षा अवस्था सामान्य महसुस गरेको छु र यहाँले भन्नुभयो जस्तै यहाँ शान्ति सुरक्षा विगतका इतिहासलाई हेर्दाखेरि शान्ति सुरक्षाको विषय चुनौतीपूर्णै रहेको सन्दर्भमा भनिएको सन्दर्भमा मैले यो जिल्लामा बहाली गर्न साथ सबभन्दा पहिले त यी विगतका यी धर्मसँग सम्बन्धित विवादहरू आएको सन्दर्भमा मैले पहिलो बैठक नै सबै एउटा एउटा सामाजिक सद्भाव मञ्च खडा गरेको छ यो जिल्लामा। यो सद्भाव मञ्चका सबै धर्मगुरुहरूलाई मैले आमन्त्रण गरेर पहिलो औपचारिक बैठक उहाँहरूसँग गर्न पाएको थिएँ र त्यसले मलाई जिल्लामा शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा एउटा सुखद किसिमको ऊर्जा मिलेको छ र सँगसँगै कसरी शान्ति सुरक्षा बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा राजनीतिक दल, सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरेर बैठक राखेको थिएँ र त्यसबाट पनि मलाई धेरै सुझावहरू प्राप्त गरेको छु र सँगसँगै आदरणीय मिडियाका साथीहरूलाई पनि मैले आमन्त्रण गरेको थिएँ र उहाँहरूसँग पनि सल्लाह सुझाव लिएको छु र यी सल्लाह सुझावहरूलाई दृष्टिगत गरेर शान्ति सुरक्षालाई अझ बढी प्रभावकारी र यो जिल्लामा एउटा अमन चैन कायम गर्ने सिलसिलामा मेरो प्राथमिक दायित्वभित्रै पर्ने विषय पनि भएको हुनाले यसलाई बढी गम्भीरता साथ मैले लिएको छु।
सामान्यतया त बाँकेको जनजीवन सामान्य नै छ, खास गरी शान्ति सुरक्षाको अवस्था पनि त्यस्तो नराम्रो खालको छैन, शान्त नै छ। तर पनि यसका बावजुद पनि बेला बेलामा फाटाफुट्ट घटनाहरू भइरहेको अवस्था पनि छ। त्यसै गरी खुला सिमानाका कारण लागु औषध लगायतका थुप्रै गतिविधिहरू भइरहेको हुन्छ। यहाँले अब भर्खरै आउनु भएको छ, बाँकेको शान्ति सुरक्षालाई चाहिँ कस्तो बनाउने सोच गरिराख्नु भएको छ?
अब शान्ति सुरक्षा भन्ने विषय राम्रो छ भन्ने हिसाबले ढुक्कको पारेर बस्ने विषय होइन यो। बेला बेला चनाखो पनि रहनुपर्ने हुन्छ र एउटा के हुन्छ भनेदेखि यो सानो इस्युलाई पनि बेलैमा एड्रेस गरिएन भने त्यसले विकराल रूप लिन्छ भन्ने कुरा अब मैले विगतबाट पनि पाठ सिकेको विषय हो र अरू जिल्लाहरूमा पनि लेसन लर्नले पनि भएको छ र त्यस हुनाले इस्यु आउन साथ त्यो इस्युलाई तत्काल सम्बोधन गरियो भने मलाई लाग्छ त्यसले दूरगामी असर पार्ने अवस्था सिर्जना गर्दैन र शान्ति सुरक्षा मजबुत पारेर सहयोग पुर्याउँछ भन्ने मेरो विश्वास हो। र त्यसको सँगसँगै यहाँले क्वेसन उठाउनुभयो, वास्तवमा संवेदनशील कहाँ पनि छ भनेदेखि यो पश्चिमी क्षेत्रको एउटा ठुलो सीमाले जोडिएको नाका हो, मतलब एउटा ठुलो नाका हो। त्यो हिसाबले सबभन्दा जटिल त सीमा वारपारको अपराधसँग सम्बन्धित विषय छन्। यहाँ तत्काल अपराध गरेर तत्काल बोर्डर क्रस गर्ने र उता पनि तत्काल अपराध गरेर तत्काल यता प्रवेश गर्ने यी अवस्थाहरू छन्। यी अवस्थाहरूलाई हामीले नजरअन्दाज गरेको अवस्था छैन र सँगसँगै बोर्डरको कारणले गर्दाखेरि अपराध नियन्त्रणको सिलसिलामा हामीलाई जस्तो अब चाहे स्मग्लिङको नाममा होस्, चाहे ह्युमन ट्राफिकिङको हिसाबमा होस्, यी विषयले हामीलाई घचघच्याएको छ र यी विषयतर्फ हामीले अलिक बढी मिहिनेत गर्नुपर्ने अवस्था भएको छ र यही सिलसिलामा यिनी विषयलाई समेत ध्यानमा राखेर यी विषयलाई पनि हामीले छिमेकी जिल्लाका जिम्मेवार पदाधिकारी, सुरक्षा निकाय लगायत त्यहाँका जिल्लाधिकारीहरूसँग हामीले गत शनिबारको दिन मात्रै रुपैडियामा त्यो उतापट्टिका तिनटै जिल्लाका जिल्लाधिकारीहरू र हामी यतापट्टिका बाँके, बर्दिया, दाङ लगायतका जिल्ला प्रमुख, सुरक्षा प्रमुखलाई जिल्ला प्रमुखको बिचमा बैठक सौहार्दपूर्ण ढङ्गबाट बैठक सम्पन्न भएको थियो र यो बैठकमा यहाँले उठाउनु भएको जस्तै यी विषयहरू, सीमापार अपराधका विषयहरू र यो मानव तस्करीदेखि लिएर हामीले कतिसम्म भनेदेखि अब आइरहेको दसैँ तिहारको सन्दर्भमा दसैँ तिहारमा आउने नेपाली नागरिक, नेपाल आउने नेपाली नागरिकहरूले बढी ह्यास भएको सुन्नमा आएको कारणले उहाँहरूलाई हामीले के रिक्वेस्ट गऱ्यौँ भने त्यो ह्यास नगरिदिन र सहजीकरण गरिदिएर नेपालमा आउन दिने, दसैँ मान्न दिने वातावरण बनाइदिन हामीले आग्रह गऱ्यौँ र त्यो आग्रह मुताबिक उहाँहरू त्यसमा सहमत हुनुभएको छ। र सँगसँगै सीमापार अपराध भनेको कुनै राष्ट्रको मात्रै अपराध होइन, नेपालको मात्रै होइन, यो उहाँहरूलाई सम्बन्धित विषय हो, इन्डिया पनि अपराध पनि सम्बन्धित विषय हो। त्यस हुनाले हामी दुईटैको कमन एजेन्डाको विषय हुनाले एउटा दुईटैको समान सहमति बनाएर मासिक रूपमा, द्वैमासिक रूपमा, त्रैमासिक रूपमा विभिन्न चरणका बैठक बसेर यी सबै विषयहरूलाई हामीले उठाएका विषय र बिचमा पर्न आउने सबै शान्ति सुरक्षा र अपराधसँग सम्बन्धित विषयहरूलाई सम्बोधन, सीमा पारको सन्दर्भमा सम्बोधन गर्ने गरी हामी बैठक सम्पन्न गरेका छौँ र यसले यी बैठकले नियमित रूप लिन्छ र यो नियमित रूपले हामीलाई यहाँले उठाउनु भएको जस्तो सीमा पारमा हुने, वारपारमा हुने अपराधहरू नियन्त्रण गर्न मद्दत मिल्छ।
जस्तो कि बाँकेको एउटा सुरक्षा संवेदनशीलताको सबैभन्दा ठुलो प्रमुख चुनौती भनेकै सीमा, खुल्ला सिमाना हो र बाँकेको सिमाना करिब करिब 65 किलोमिटर सिमाना भारतसँग जोडिएको छ र यो खुल्ला छ। यहाँबाट चोरी निकासीदेखि लिएर थुप्रै खालका सीमा अपराधहरू भइरहेको अवस्था हो। यो एउटा यहाँहरूको लागि यो सुरक्षा चुनौती छ। नेपालतर्फ चाहिँ जसरी अहिले सशस्त्र प्रहरी बलले सुरक्षा गरिरहेको छ, त्यसै गरी नेपाल प्रहरी पनि छ सीमामा। विशेष गरी आज यो सशस्त्र प्रहरी बलको कुरा गर्दा बेला बेलामा उहाँहरूले के भनिराख्नु भएको छ भनेपछि सहज रूपमा सडक सञ्जाल चाहिँ नेपालतर्फ त्यति राम्रो छैन भन्ने कुराहरू आएको छ। यो कुरालाई यहाँहरूले कसरी हेर्नु भएको छ? किनभने सम्बन्धित ठाउँमा पुर्याउने कुरा, यहाँहरूले विकासको कुरा यहाँहरूले हेर्ने त होइन, तर पनि उहाँहरूलाई त्यो खालको सहज स्रोत साधनको अभावका कुराहरू, यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ?
निश्चय नै यहाँले भन्नुभएको जस्तै स्रोत साधनको भरपुर अवस्था त होइन, कमी नै हो, तर सम्भव भएसम्मको स्रोत साधनलाई बढीभन्दा बढी उपयोग गर्ने हो। जस्तो पूर्वाधारको कुरा गर्नुहुन्छ भनेदेखि सीमामा भारतीय पक्षबाटको बिओपी र हाम्रो बिओपीको तुलना गर्ने हो भने पनि एउटा चित्र आउँछ। तथापि हामीले त्यो अवस्थामा पनि बढीभन्दा बढी त्यो सुरक्षा निकायलाई, हाम्रो सुरक्षा बललाई, हाम्रो संयन्त्रलाई उपयोग गर्नेमा हामी उद्धत छौँ र उपयोग गर्ने सिलसिलामा हामीले त्यहाँ छुट्टै यहाँहरूलाई पनि विदितै होला, एउटा सशस्त्र प्रहरीको सुरक्षा पोस्ट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा छुट्टै छ, सीमामा छुट्टै छ भने नेपाल प्रहरीको पनि यसरी छुट्टै राखेको अवस्था छ। त्यहाँ विभिन्न इन्टेलिजेन्स ब्युरोहरू रहेका छन् र तिनले हामीलाई बेला बेलामा रिपोर्ट गरेको अवस्था छ भनेदेखि अर्कोतर्फ भन्सार प्रशासनलाई यसले के सहयोगको अपेक्षा राखेको छ भन्ने विषयमा हामी नियमित जानकारी लिइरहेका हुन्छौँ र सँगसँगै यो बिचमा हामीले यो राजस्व चुहाव नियन्त्रण समितिको बैठक पनि राख्यौँ। आन्तरिक राजस्व, भन्सार र लगायतका हामी सुरक्षा निकायका बस्यौँ र के गर्दाखेरि यो राजस्व चुहावटलाई नियन्त्रण गर्न सकिन्छ र यो राजस्व वृद्धि गर्न सकिन्छ भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ र छलफल गर्ने किसिममा हामी को को कुन निकायबाट के कस्तो सहयोगको अपेक्षा भन्सा प्रशासन राखेको छ भन्ने विषयदेखि लिएर त्यहाँबाट चोरी निकासी भएका वस्तुहरूलाई यो नेपालगञ्ज बजारमा समेत आन्तरिक राजस्व कार्यालयले आफै निगरानी बढाउने सम्मका विषयहरू उठेका थिए र यी विषयहरूमा हामी गम्भीर भएर लागेका छौँ। र सँगसँगै यहाँ यो दसैँ तिहारको बखत पनि भएको कारणले गर्दाखेरि हामी अझ यी विषय त्यहाँबाट चोरी निकासी बढ्न सक्ने, त्यस्तो अवस्था बढ्न सक्ने, यता सेवाग्राहीले उपभोक्ताले भनेको समयमा भनेको मूल्यमा परल मूल्यमा सामान पाउन नसक्ने अवस्थालाई दृष्टिगत गरेर हामी दसैँ तिहारको नाममा तस्करी बढ्न दिने र दसैँ तिहारको नाममा उपभोक्ता शोषण हुन नदिने उपाय रणनीतिहरू अख्तियार गरेका छौँ।
सिडिओ साहब, जस्तो अब त चाडबाडहरू पनि नजिकै आएका छन्, खास गरी चाडबाडको बेला कालोबजारीहरू हुने, उपभोक्ताहरू ठगिने कुराहरू पनि बेला बेलामा चर्चामा आउने गर्छन्। जिल्ला प्रशासन कार्यालयको यहाँले नेतृत्व गरिरहँदा बाँकेको प्रमुख जिल्ला अधिकारीको हैसियतले खास गरी बजार अनुगमनका कुराहरू पनि यहाँहरूको एउटा कार्यक्षेत्रभित्र पर्ने भएको नाताले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? खास गरी आज नेपालगञ्ज त सीमा क्षेत्रसँग जोडिएको, यहाँ थुप्रै पटक यस्ता बजार अनुगमनमा कमी कमजोरीहरू भेटिएका अवस्था पनि हो। यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ र कसरी अनुगमन गर्दै हुनुहुन्छ?
यो बडो महत्त्वपूर्ण सन्दर्भ उठाइदिनु भयो। यो विषय कस्तो रह्यो भनेदेखि अलिकति यसलाई अहिले ब्याकग्राउन्ड पनि बाँध्नुपर्ने अवस्था हुन्छ। अब विगत कस्तो थियो भने केन्द्रीकृत थियो। स्थानीय प्रशासन भनेको अथवा जस्तै भनौँ प्रमुख जिल्ला अधिकारी भनेको सबै काम उसले गर्ने अब एउटा केन्द्रीकृत अवस्थाको मै रूप थियो। यसका स्थानीय तह निकायहरू हुँदाखेरि पनि ती त्यसरी शक्तिशाली कामयाबी भएको अवस्था थिएन। ऐन नियमले त्यति विधि अख्तियार दिएको अवस्था थिएन। तर अहिले सन्दर्भ धेरै फेरिएको छ। सरकार, सङ्घीय, प्रदेश र स्थानीय तिनवटा सरकार भइसकेका छन्। अझ त्यति भइकन पनि स्थानीय तहमा त उपभोक्ता हित संरक्षण समिति नै गठन भइसकेको छ। म त के भन्छु भनेदेखि त्यो बजार अनुगमन भनेको आफ्नो तहभित्र, आफ्नो क्षेत्राधिकारीभित्र स्थानीय तह आफैले एक्टिभ हुने हो। त्यसमा हामीसँग के सहयोग चाहियो, बरु सुरक्षा समिति सहयोग चाहियो त्यो माग्ने हो। तर भइदियो भइरहेको छ के भनेदेखि अपेक्षा यही स्थानीय प्रशासनसँग गरिएको छ। अब यो विषयमा एउटा ठुलो मिटिङ राखियो, उहाँहरूले खुब प्रशंसा गर्नुभयो। यो यति छलफल यति गुणस्तरको मान्छे बसेर छलफल भएको थिएन चाहिँ भन्नुभयो। त्यहाँ हामीले यो विषयमा छलफल गरियो र कस्तो देखियो भनेदेखि जुन स्थानीय तहसँग यी समिति छन् ती क्रियाशील छैन, कतिपय स्थानीय तहसँग त यी तहको समिति गठन भएको अवस्था छैन। भनेपछि अब यो अवस्थामा यही जिल्ला स्थानीय प्रशासनको संयन्त्रले उहाँहरूलाई आमन्त्रण गरेर उहाँहरू समेत राखेर अहिले चाहिँ हामीले ती समेत राखेर एउटा फेरि त्यही परम्परागत भूमिका नै निर्वाह गर्ने गरी हामीले त्यो मिटिङमा छलफल भयो र तत्काल हामीले यो बिचको 22-25 दिनको अवधिमा पनि हामीले दुई पटक स्याम्पलिङको रूपमा बजार अनुगमन गरिसकेको अवस्था छ। र यो बजार अनुगमन एउटा फेसनको रूपमा मात्रै होइन, चाडबाडको बेला पारेर मात्रै होइन, यसलाई मासिक रूपमा गर्ने, कार्ययोजना बनाएर गर्ने, कार्यतालिका बनाएर गर्ने गरी हामी निर्णय गरेका छौँ। र यो निर्णय आगामी बैठकमा निर्णय कारण भएन भन्नुपर्ने अवस्था हुने छैन र त्यो विश्वास सबै बिच बढेको छ र अहिले नियमित रूपमा कार्यतालिका र कार्ययोजना बनाएर अनुगमन काम अगाडि बढिरहेछ।
यो छोटो समयमै यहाँहरूले चाहिँ दुई दुई पटक बजार अनुगमन गरिसक्नु भएको रहेछ। खास गरी बजार अनुगमन गर्दा के पाउनुभयो यहाँहरूले? खास गरी नेपालगञ्ज बजार भनौँ अथवा चाहिँ बाँकेको बजारहरूमा कस्तो खालको प्रवृत्तिहरू यहाँहरूले देख्नुभयो?
यो बिचमा हामीले यो कस्तो भनेदेखि अप्ठ्यारो कहाँ भइरहेछ भने यो हामीले विश्वास के दिलाउन सकेका छैनौँ भनेदेखि यो व्यापारीको हितमा हो भन्ने कन्सेप्टले डेरा जमाएको अवस्था छ कि, र हामीले यो विषयमा कन्भिन्स गराएर व्यापारीको हितमा होइन, एउटा व्यावसायिक इमान्दारिता भएको व्यापारी कहिले पनि मार्न पर्दैन, व्यापारीलाई आफ्नो प्रोफेसनल इथिक्समा रहनलाई यो अनिवार्य छ भन्ने हिसाबमा हामीले सबभन्दा चेतना जगाउनु जरुरी थियो र यो विषयमा हामीले सबभन्दा पहिले वार्न गरेको यो विषयमा हो। र पहिलोपटकै एट्याक गर्दाखेरि सबै भएभरका समाचार ल्याएर थुन्ने कारवाहीमा लाने भन्दा पनि उहाँलाई त्यो सचेतना गराएर म्याद नआएका र म्याद नआएका देखेका खाद्यान्न लगायत औषधिहरूले सबैलाई नष्ट गर्ने काम हामीले गरेको भनेदेखि अब लेबल नलागेका, मूल्य सूची नराखेका विषय ठाउँमा एउटा स्याम्पल रूपमा मूल्य सूची राख्न लगाएर हिँडेको र यसरी कानुन विपरीतका म्याद नआएकै देखिएका, लेबल नलागेका देखिएका विषयलाई बिक्रीमा रोक लगाएर तत्काल नष्ट गरेको र सँगसँगै के भने हामीसँग विभिन्न सरकारवाला निकायहरू भन् जस्तै क्वारेन्टाइनदेखि लिएर वाणिज्य कार्यालय भएको र ती आफ्नो क्षेत्रका निकायले आफ्नो क्षेत्रमा पाएको आफ्नो अधिकारभित्रको अथोरिटी प्रयोग गरेर गरेको छौँ र यसमा स्थानीय प्रशासनको नेतृत्वमा यी काम भइरहेका छन्।
सिडिओ साहब, एकातिर यहाँहरूले बजार अनुगमन गरिराख्नु भएको छ। खास गरी नेपालगञ्जको कुरा गर्दा यो चाडबाडहरूमा चाहिँ सडकमा खाद्यान्नहरू राख्ने, खाद्य वस्तुहरू जस्तो कि मिठाई, भुजाहरू, त्यस्तै गरी जे जे चाडपर्वमा आवश्यकता हुन्छ त्यो खालको वस्तुहरू सडक बिच सडकमै एकातिर मानिसहरूको आवागमनमा चाहिँ प्रभाव पर्ने, त्यसले अर्कोतर्फ जुन खाद्य वस्तुहरू हो त्यो वस्तुहरू चाहिँ खुल्ला रूपमा त्यसरी धुलो धुवामा चाहिँ बेच्ने, मानव स्वास्थ्यप्रति नै खेलवाड गरेको देखिन्छ। यसतर्फ यहाँहरू किनभने नियमनकारी निकाय पनि हो हैन, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ होला? किनभने विगतदेखि नै यहाँको नेपालगञ्जको प्रचलन भनिएको छ, तर खुल्ला रूपमा त्यसरी बेचबिखन गर्ने गरिएको छ। यसतर्फ यहाँहरूको ध्यान कसरी जाला?
जुन स्थानीय तह छ, त्यो जुन उपमहानगरपालिका छ, त्यो ऐन, त्यो निकायलाई, त्यो तहलाई ऐनले दिएको, नियमले दिएको अधिकार क्षेत्रभित्र त त्यो पर्छ नि। न यसै हटाउनेदेखि पेटीमा राख्न नपाइनेदेखि लिएर के कस्ता विषयहरू पर्छन्, ती विषयहरू सबभन्दा पहिले त्यो अधिकार प्रयोग गरेर त्यो कर्तव्य निर्वाह गर्नु पर्छ जस्तो लाग्छ मलाई। पहिलो दायित्व स्थानीय तहमा जान्छ। त्यसपछि ती विषयले नसमेटेका, मैले प्रसङ्गमा भनि पनि सकेको छु, ती विषयले नसमेटेका अथवा ती विषयले गभर्न नगरेका, कुनै कानुनले नतोकेका विषय छन् भनेदेखि अनि प्रमुख जिल्ला अधिकारीभित्र पर्छ र प्रमुख जिल्ला अधिकारीले कुनै पनि उपायले निकासै लिएर हुन्छ अथवा कुनै बाधा अड्काउ फुकाएर हुन्छ, ती विषय निरूपण गर्छ। तर सबभन्दा पहिलो दायित्व चाहिँ आफूलाई तोकेको कर्तव्य पालना गर्नु पर्यो र अधिकार प्रयोग गर्नु पर्यो। त्यसपछि ती कर्तव्य पालना गर्नमा, अधिकार प्रयोग गर्नमा कहीँ कतै विघ्न बाधा छ भने स्थानीय प्रशासन हरदम हर क्षेत्रमा प्रयत्नशील छ।
हवस् त सिडिओ साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो म आएको यो छोटो अवधिमै यहाँहरूको यस्तो यो मिडियाले यो मलाई चाहिँ आफ्ना कुराहरू राख्न दिएर अलिकति भए पनि अलिकति एउटा आफ्नो कुराहरू एउटा राष्ट्रिय रूपमै राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। नमस्कार।